जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सशस्त्र प्रहरी सहायक निरीक्षक पदको परिक्षा भवन कायम गरिएको सम्बन्धी सूचना प्रकाशन गरिएको छ। यहाँ हेर्नु, तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटा परिक्षा भवन कायम गरिएको सूचना। सूचना नम्बर यहाँ रहेको छ मिति 2082 1 महिना 11 गते यो सूचना प्रकाशन गरेको छ। लोकसेवा आयोग धनकुटा कार्यालयबाट सञ्चालन हुने सशस्त्र प्रहरी बल नेपाल तर्फ सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि श्री सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 ब्राह्मणी मुख्यालय पक्ली सुनसरीमा सञ्चालन भएको विस्तृत स्वास्थ्य परीक्षण परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूको लिखित परीक्षा पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार न्यून मिति समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। अब यहाँ रहेको छ परीक्षा कार्यक्रम, यहाँ तपाईहरु यहाँ हेर्नु। यहाँ रहेको छ विज्ञापन नम्बर, पद सेवा समूह, पत्र रहेको छ र विषय रहेको छ मिति समय र परीक्षा अवधि। अब यहाँ हेर्नु, विज्ञापन नम्बर रहेको छ 0208182, खुल्ला समावेशी रहेको छ। पद रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण रहेको छ। पत्र प्रथम पत्र नेपाली तथा अङ्ग्रेजी हुन्छ। कहिले 2082 वैशाख 30 गते बिहान 9 बजे 3 घन्टा समय रहेको छ यहाँ। र द्वितीय पत्र हुन्छ सामान्य ज्ञान 2082 वैशाख 31 गते बिहान 9 बजे 1 घन्टा 15 मिनटको हुन्छ। र यहाँ त्यसै गरी फेरि त्यही दिन हुन्छ आइक्यूको परीक्षा 2082 वैशाख 31 गते बिहान 10 बजेर 30 मिनटमा 45 मिनट समय रहेको छ। र तृतीय पत्र रहेको छ संविधान तथा सेवा सम्बन्धी 2082 जेठ 1 गते बिहान 9 बजेर 9 बजे ठ्याक्कै 9 बजे रहेको छ यहाँ, समय 3 घन्टा। रोल नम्बर अब यहाँ हेर्नु, तपाईँहरूको रोल नम्बर कति छ। यहाँ एक दिन मात्र रहेको छ। यहाँ तपाईँहरू यहाँ हेर्नु कतिजनाको छ, तपाईँहरूको दर्ता नम्बर कति छ त्यो यहाँ हेर्नु। जम्मा उम्मेदवार सङ्ख्या 175 जना मात्र रहेको छ। परिक्षा भवन श्री लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटा रहेको छ। अब द्रष्टव्यमा के के उल्लेख गरेको छ यहाँ हेर्नु। प्रवेशपत्र बिना परीक्षामा सम्मिलित गराइने छैन। परीक्षार्थीहरूले परीक्षा केन्द्रमा आउँदा प्रवेशपत्रका साथै नागरिकताको प्रमाणपत्र वा मतदाता परिचय पत्र वा सवारी चालकको अनुमति पत्र वा सरकारी कार्यालयबाट जारी भएको फोटोसहितको कुनै एक सकलै प्रमाणपत्र अनिवार्य रूपमा आफू साथ लिई आउनुपर्नेछ। उत्तर पुस्तिकामा अनिवार्य रूपमा कालो मसी भएको कलम डट पेन मात्र प्रयोग गर्नुपर्नेछ। परीक्षा हलमा मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको छ। उम्मेदवारले परीक्षा केन्द्रमा प्रवेश गर्दा र निस्कँदा आवश्यक यहाँ रहेको छ भिडभाड गर्न पाइने छैन। परीक्षामा खटाइएका जनशक्तिले दिएको निर्देशनको पूर्ण पालना गर्नुपर्नेछ। द्रष्टव्यमा लेखेको छ। यो कहिले प्रकाशन भएको छ सूचना, मिति 2082 1 महिना 11 गते सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लिखित परीक्षाको परिक्षा भवन कायम गरिएको सम्बन्धी सूचना प्रकाशन गरेको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र तपाईँहरू कुन बाहिनी मुख्यालयबाट कुन सशस्त्र प्रहरी बल कति नम्बरबाट तपाईँहरू फर्म भर्नुभएको छ भने तपाईँहरू यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु। यदि सूचना आउँछ भने म तपाईँहरूलाई यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।